हिजो चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा पनि उहाँको पार्टीबाट यस्तै दबाबको आधारमा मागिएको थियो। उहाँलाई बारम्बार दबाब दियो, तर उहाँले आफ्नो के छ भन्दाखेरि आफ्नो संवैधानिक बाटो, उहाँको विधिको बाटो कहिल्यै पनि केपी शर्मा ओलीले पनि छोड्नु भएन। त्यसकारण प्रधानमन्त्रीले पनि आफ्नो एउटा संवैधानिक हकलाई विधिसम्मत तरिकाले अन्त गर्नुभएको छ भने आज एउटा संवैधानिक प्रमुखले, अर्को संवैधानिक प्रमुखले पनि आफूले जसरी नियुक्ति पाएको छ एउटा संवैधानिक तरिकाले मलाई त्यही संवैधानिक तरिकाले अन्त्य गरिरहोस् भनिरहेको अवस्थामा यसलाई चाहिँ के छ भन्दाखेरि जनतालाई दुःख दिने, सेवाग्राहीलाई दुःख दिने तरिकाले जुन चाहिँ के छ भन्दाखेरि अदालतबाट चाहिँ जुन एउटा मुद्दा नहेर्ने काम भएको छ, यसरी मुद्दा नहेर्ने हो भने भोलि चाहिँ के हो भने जनताले सधैँको लागि तपाईँहरू मुद्दा नहेर्नुहोस् भनिदियो भने के हुन्छ? जनतालाई चाहिँ के छ भने सोध्नुपर्ने हुन्छ। यो कुरा जनताको इजलासमा गइसकेको छ। त्यसकारण चाँडोभन्दा चाँडो हाम्रा आदरणीय श्रीमानहरूले आफ्नो काम चाहिँ सुचारित गरोस् भन्ने विनम्र अनुरोध।